ल साथीहरू, हे भगवान्, सामान त धेरै लागिरहेको छ। भन्दैछु, मेरै लागि हो सबै।
सो साथीहरू, हामी सामान लिएर आइसकेको छौँ होइन। अब white colour.
White.
Yes, so this is the last and सबभन्दा एक्सपेन्सिभ फ्रम my side. यो सामान, यो सामान।
5, 2, ए 3।
4, हेलो साथीहरू, नमस्ते and welcome back to my channel Bijay Asmita भ्लगमा मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई स्वागत छ साथीहरू। नयाँ दिन नयाँ भ्लग लिएर फेरि पनि हामी उपस्थित भइसकेका छौँ। सो साथीहरू, बिहान बिहान आज म यो इँटाहरूलाई चाहिँ पानी पटाइरहेको छु। हिजो चाहिँ मिस्त्रीहरू जुन आउनु भएको थियो नि हिजो अस्ति, त्यो लास्ट काम गरेर उहाँहरूले चाहिँ के भन्नुभयो, पुरै व्हाइट भएको छ वाल हेर्नुहोस् भनेर ज्वाइँ एउटा चाहिँ मोटर किनिहाल्नु भन्नुभयो होइन। अब साथीहरू, एउटा त घर बनाए जब खालि वालहरू त जोडेको छौँ, त्यहाँ पनि आधी मात्रै जोडेको छौँ। भित्रको फेसतिर चाहिँ हेर्न सक्नुहुन्छ, तल चाहिँ इँटा छ अनि माथि चाहिँ हामी टाटी नै हालिदिएको छौँ, किनभने भान्सा कोठामा चाहिँ चुल्हा छ, त्यही भएर। अनि त्यसले गर्दाखेरि होइन उहाँहरूले चाहिँ एउटा मोटर किन्नुभयो। अनि जब मैले एउटा घरको लागि मोटर लिउँ भनेको मलाई चाहिँ लागेन साथीहरू, त्यस्तो लिनै पर्छ भने जस्तो जरुरत फिल भएन होइन। कल जिन्दाबाद छ साथीहरू। साथीहरू, आज हामी खेल्न गइरहेको छौँ कलर एक्सचेन्ज गेम र म कलर एक्सचेन्ज गेमको लागि अहिले एकछिनमा साथीहरू सामानहरू चाहिँ लिन जानुपर्ने हुन्छ, किनभने मैले सामानहरू हिजो घरमै छोडिदिएँ। मेरो बुढी धेरै जासुस छ क्या साथीहरू, उसले फेरि सामानहरू चाहिँ हेरिहाल्छ क्या। अनि त्यही भएर चाहिँ मैले जहाँ राखेँ पनि होइन, उसको दराजमा राखेँ पनि यहाँको दराजको चाबी चाहिँ उसलाई थाहा छ क्या। त्यही भएर चाहिँ मैले सामानहरू उहाँ चाहिँ राखिदिएको थिएँ। आज म एकछिनमा सामानहरू लिएर आउँछु। अनि आज खेल्नेछौँ हामी कलर एक्सचेन्ज गेम। फेरि मेरो बुढीले सामान चाहिँ कहाँ राखेको छ भन्ने कुरा मलाई पनि थाहा छैन, सायद उसले दराजमा राखेको होला साथीहरू। अनि मलाई चाहिँ त्यो चाबी चाहिँ उसले आफ्नो ठाउँमा कहाँ राख्छ राख्छ। अनि त्यही भएर अहिले म एकछिनमा लिन जान्छु। अब अनि तपाईँहरू चाहिँ यहाँ हेर्न सक्नुहुन्छ अस्मितालाई, मेरो बुढी बुढी जस्ती चाहिँ हेर्नु त, यहाँ दालहरू चाहिँ पिस्दैछ ऊ। फर्स्टचोटि हो कि क्या हो?
काम लाग्यो त।
हुँदैन के नसुकेर हो?
सुकेको छ, यति गुडा हुँदैछ यहाँ हेर्नु त। गुडा छ मम्मी। नै सुक्ने के भयो?
के चाहिँ भन्नु खोज्नुभएको?
खै के सामान देख।
कपडा हाल्ने के चाहिँ बुझाउँदै हुनुहुन्छ हौ सासू मम्मीले? कामहरू छिटो सकाउ बुढी, आज हामी गेम खेल्नुपर्छ, थाहा छ नि? थाहा छ नि?
थाहा छ।
ल।
थकाइदियो मलाई।
एहे, यो पट्या चाहिँ तर हालिदिनु पर्छ साथीहरू, अनि मात्रै दाल निस्किन्छ अरे। यो भुइँमा मात्रै राख्दा ऊ निस्किँदैन दाल अरे हो।
ला।
ए के यो पुरै यति राखिदिने?
यता राख्नु।
ए साथीहरू,
यसरी सिकाउनु न, अघि आ आ आ गर्दैछ।
त्यसले के फरक पर्छ र हौ? ल हेरौँ त के फरक पर्छ साथीहरू। अघि चाहिँ दाल निस्केन साथीहरू होइन। अब दाल चाहिँ यसरी पट्यामा राख्दाखेरि अनि यो माथिबाट यसलाई हालिदिँदाखेरि निस्किन्छ अरे। लु हेरौँ त, लु सासू मम्मीको टेक्निक, निन्जा टेक्निक।
यो कुटा कुटा भारी गर्छ।
बिस्तारै गर है।
हात चिप्लो छ।
ल खोइ अब निस्किरहेछ त, गर न अझै दुई दुई फन्का घुमाएको छ खै अरे। लु अब खै औ। ए अब झरिरहेछ।
दिमाग खतरा छ। मान्नु पर्यो।
अनि तैँले के सोचेछस्? के फरक छ यार? बोरामा राख्दाखेरि यही जातो दाल निस्केन, अनि यो पट्यामा राख्दाखेरि निस्क्यो फेरि। अब हेर्नुहोस्, अब उहाँले सिकाउँदै हुनुहुन्छ यहाँबाट घुमाउने कि त्यहाँबाट घुमाउने है।
छोडिदेऊ। तर छोडेर त्यहाँ राखेर।
अँ ल ल बना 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 बना। ल ए ल अब त पुरा फास्ट। ए ए ए आमामा, यस्तो गर्मीमा चौबन्दी लाउनुहुन्छ रे अस्मिता, हजुरआमालाई हेर त। आज त बिहानै नुहाउनु भएछ आमामा, नभए त उहाँको नुहाउने टाइम भनेको 5-6 बजे साथीहरू, बेलुका नुहाउनुहुन्छ। आज त खै एकदम बिहान बिहान 9-10 बजेतिर चाहिँ नुहाउनु भएको छ। ल अस्मिताको पालीमा आउँदैन खै, अब दिँदैन तँलाई। सो ओके साथीहरू, अब म चाहिँ सामानहरू लिन जाँदैछु घर। अब घरमा चाहिँ सामानहरू मैले राखेको थिएँ नि त नि अस्मिताले नहेरोस् भनेर। सो म अब जाँदैछु सामानहरू लिनलाई। ल राम्ररी तिमी बस्दै गर, अहिले रेडी भएर म अहिले सामान लिएर तुरुन्तै आइहालेँ है। ओके।
म र मम्मी।
मम्मीले के के सामान किनेको छ मलाई भनिदिनु त।
अनि किन भन्छु?
अस्ति तपाईँहरू जानुभयो भने के के सामान किनेको छ भन्नु त?
थाहा छैन मलाई।
उहाँलाई त भन्नु नै हुन भन्यो भने साथीहरू अब कसरी बुझाउनुहुन्छ होइन। सो ल म गएको, मोबाइल समात्ने। ल बुढी म गएको, बाई। अब सामान मोबाइल म लान्छु।
म लान्छु, म राख्छु कि।
ल्याऊ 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 ल्याऊ। ल।
गएको? आज घाम पनि फेरि उस्तै छ। है, म यहाँ वेटमा छु आधी घन्टामा।
हस्।
जल्दी फास्ट।
आधी घन्टा जानै लाग्छ अनि।
लौडा छिटो आउनु।
ओके।
आधी घन्टामा ल।
ल म अहिले छिटै आइहालेँ ल।
ओके।
गाइस वेट गाइस, आउँदैछु।
ल जा साथीहरू जानुभयो। ल साथीहरू विजय त जानुभयो घर सामान लिन, अनि हामी पनि सामान किनेको छु। मोबाइल त थिएन मसँग, तपाईँहरूलाई देखाउनै पाइनँ। अब डाइरेक्ट गेममै देखाउँछु। म र मम्मी गएको थिएँ चोक अघि नै, अनि म देखाउँछु अब तपाईँहरूलाई के के मैले पनि किनेँ। काम पनि उत्तिकै थियो। म चाहिँ यहाँ धान सुकाउन दिएको छु, अब एकछिन उठाउँछु। त विजय कतिखेर आउँछ अनि गेम खेलाएर त्यो धान पनि उठाउनुपर्छ। ल साथीहरू आधी एक घन्टा, एक घन्टा ठ्याक्कै एक घन्टा लाउनु भयो बुढोले। एक घन्टापछि आउनुभयो सामान लिएर। हे भगवान्, सामान त धेरै लागिरहेछ।
ल साथीहरू,
ओ my God, सामान साथीहरू मेरै लागि हो सबै।
नहेर्ने, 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 नहेर्ने अहिले।
हेर्दिनँ क्या अब, भन्दैछु मेरै लागि हो सबै।
उता जा। के अरे?
सबै मेरै लागि हो।
अब किन भन्छु? अनि कस्तो लाग्यो गेम? अब तिमीसँग खेल्ने भनेपछि कस्तो लाग्यो?
हे भगवान्।
ल साथीहरू मैले सामानहरू लिएर आइसकेको छु। अब अस्मिताले खै पुण्य कस्तो कस्तो लिएको छ, I really don't know साथीहरू। अब हामी खेल्न गइरहेको छौँ। अघि जस्तो गेटअपमा थियो त्यही गेटअपमा छ यार। चेन्ज खै भएको तिमी?
सोचिरहेको थिएँ धान उठाउँछु नुहाउँछु एकछिनमा, त्यही भएर।
म त गएँ साथीहरू, गएँ जाने बित्तिकै सामान प्याक गरिहालेँ। सामान त मेरो प्याक नै थियो होइन, सबै कुराहरू चाहिँ थैलीमै थियो। मैले गएँ लिएर आइहालेँ। ऊ हेर्नु न,
सोचिरहेको थिएँ म धान उठाएर अनि नुहाउँछु, त आइहाल्यो एकै घन्टामा।
अनि जाँदा आधी घन्टा 45 मिनट, आउन 45 मिनट साथीहरू, एक सवा घन्टामा म पुगिहाल्छु घर।
जानु हुँदैन।
ल आऊ अब तिमी जाऊ, रेडी हौ, जाऊ जाऊ जाऊ। ओके गाइस, सो हामी आइसकेको छौँ आफ्नो सम्पूर्ण सेटअप लिएर, सामानहरू लिएर।
ए,
मेरो पनि दिँदा।
ब्यागमा के छ?
सो साथीहरू हामी सामान लिएर आइसकेको छौँ होइन। अनि अब चाहिँ हामी गेमहरू खेल्न गइरहेको छौँ। निकै बेर लायौँ साथीहरू होइन। तपाईँहरूलाई पनि मैले चाहिँ अब ल्याउँछु अब ल्याउँछु भन्दा भन्दा अनि पोस्टहरू पनि हान्दा हान्दा सो फाइनली आजको दिन रहेको छ हामी गेम खेल्ने बुढा र बुढीको होइन। यही साथीहरू एकदम खुसी छौँ, एकदम ह्याप्पी छौँ कि यो गेम हामी चाहिँ खेल्नलाई आज। ल साथीहरू, ए यो हावा पनि। ओके साथीहरू, अब चाहिँ आज हामी गिफ्ट एक्सचेन्ज गेम खेल्न गइरहेको छौँ र सामानहरू चाहिँ एकदम पुरा हेर्न सक्नुहुन्छ, भरिभरि छ हाम्रो पनि र मेरो बुढीको पनि। म चाहिँ इन्डिया गएको थिएँ सपिङ गर्न, तपाईँहरूलाई थाहा नै छ होइन। हिजो मैले चाहिँ इन्डिया त्यसपछि नेपाल गरेँ। मेरो बुढीले खालि नेपालबाट मात्रै सपिङ गरिदियो, मलाई पनि इन्टरनेसनल कमसेकम इन्टरनेसनल टाढा नभए भने हाम्रो छिमेकी इन्डियाबाट त गरिदेऊ न यार बुढी।
के हुँदैछ?
ल हेर्दिनँ केही, जे भए पनि मेरो बुढीले मायाले ल्याइदिएको छ यार। मैले पनि बुढीलाई मायाले ल्याइदिएको छु है। तिमीलाई पनि सामानहरू एकदम मायाले, कसम भनेको, कसम भनेको मैले मेरो बुढीलाई चाहिँ एक एक मैले सोची सोची लिस्ट बनाई बनाई सामान ल्याइदिएको छु।
हेर्छु पहिला सामान।
र सामानहरू पनि हामीले कलरहरू चाहिँ एक अर्कासँग डिस्कस गरेर नै ल्याएको, कुन कलरको, किनभने ठ्याक्कै त्यही कलरको सामान हुनुपर्छ नि। मैले ब्लू ल्याएँ, उसले चाहिँ ग्रिन ल्यायो, उसले ग्रिन ल्याएपछि मसँग ग्रिन छैन भने त हुँदैन साथीहरू। त्यही भएर हामीले चाहिँ सामानहरू एकदम पहिला चाहिँ हामीले कलरहरूको ल्याएँ पुरा मिलाएर त्यसपछि चाहिँ अब हामी खेल्दैछौँ र त्यसपछि हामी मिलाएर नै सामानहरू किनेको साथीहरू। ल ओके, स्टार्ट गर्ने हो? हो।
स्टार्ट।
र कुन कलरबाट स्टार्ट गर्ने?
Start.
Let's start with Pink.
pink. A sir.
Pink यस्तो हो साथीहरू, मायाको कलर पनि पिङ्क नै हो होइन। सो हामी चाहिँ मायाको कलर पिङ्कबाट स्टार्ट गर्छौँ आजको colour exchange game. I mean यस्तो होइन, यस्तो। ल let's start, let's start guys, colour exchange game. ल पिङ्क कलरको के थियो?
हावा पनि आज यति चलिरहेको छ नि साथीहरू।
मैले पिङ्क कलरको के थियो?
बिर्स्यो कि क्या हो?
ल नि तिमी निकाल पहिला।
निकाल निकाल।
5 4 3 2 1 टाढा। पिङ्क भनेको तिमीले गलत डब्बा उठायौ।
पिङ्क।
मलाई देखाउने होइन, हाम्रो साथीहरूलाई पनि देखाउने हो, मलाई मात्रै हेराइ हुँदैन नि।
यो पिङ्क होइन साथीहरू, यहाँ हेर्नु त पिङ्क पिङ्क छ।
वाउ, सो यो पिङ्क के छ साथीहरू, म देखाउँछु ल।
के हो Dress?
See yourself, see yourself.
म खान्छु ल।
मेरो लागि हो नि, त्यसमा यो पनि म लाउँ त।
अनि मलाई पनि खानेकुरा ल्याइदिनु पर्थ्यो नि।
आ
भेस्ट हो,
हेर न आफैले पुरै मजाले देखाउ ल, त्यति दिनसम्म म खाँदै गर्छु।
म पनि खान्छु। यहाँ हेर्नुहोस्, ओ my God, कसले चोइस गरिदिएको आफैले कि बाबाले?
Pink colour सबै यो फ्यान्सी सामानहरू मैले विराटनगरमा चोइस गरेँ।
ओ my God, म यस्तो ड्रेस लाउँछु साथीहरू,
देखाउन मजाले देखाउन अस्मिता, उभिएर देखाउन अस्मिता।
म कुनै दिन लाएर देखाउँछु तपाईँलाई घुमेर।
उठाउ त। यो चाहिँ बडीकोन ड्रेस भन्छ होइन,
तर साथीहरू म चाहिँ यस्तो फर्स्ट टाइम लाउँछु। अब विजयले दिएपछि त लाउनै पर्यो, तर मैले चाहिँ यस्तो ड्रेस कहिले लगाएको छुइनँ।
मैले चाहिँ त्यहाँ बडीकोन ड्रेस
सबै खायो।
अनि मेरो लागि थियो साथीहरू। बाई the way एकछिन, यो सपिङ हामीले हिजो गरेको साथीहरू, उसले यो कतिखेर किन्यो, कतिखेर किनेको तिमीले अघि?
A भगवान्,
ल मलाई पला भएन। अब
म चौक गएको बेला ल्याएको छु नि।
आज दिनभरि म तिमीसँगै छु, कतिखेर तिमी चोक गयो हो?
गएँ नि अघि।
यसले मान्छे पठायो होला सामान किन्नलाई, मलाई थाहा छ नि कोही
अघि हजुरबा बिहान जानुभयो नि चिया खान।
यहाँ चोक गइरहन्छ नि त साथीहरू। सो कस्तो लाग्यो ड्रेस बुढी?
एकदम राम्रो छ, तर राम्रो त राम्रो छ साथीहरू, अब मेरो शरीरमा फिट हुने छ हुँदैन,
राम्रो छ? यो चाहिँ इलास्टिकवाला छ नि त।
इलास्टिक होइन, अलिक मोटो भइसकेको छु कि।
मेरो बुढीले यस्तो ड्रेसहरू कहिले लगाएको थिएन साथीहरू।
ओहो छोरा,
ल साथीहरू फेरि पनि गेम कन्टिन्यू गरौँ। म हात धोइ आइसकेँ र बाबु रोएको रोइ थियो क्या, मैले केक पनि पुरै खाएँ। अनि तिमीले चाहिँ एउटा कसरी ल्याइदियौ, बाबुलाई दिएनौ अघि? एउटा लिएर आउँछ बुढी बुढी, थाहा छैन दुईवटा बच्चा छ भनेर।
ए बा, यो ड्रेस म चाहिँ लाउनु कहिले?
ल
यो ड्रेस म खालि राति राति लाउँछु।
मैले यही ड्रेस किनेर साथीहरू अस्तिको भ्लगमा हेर्नु पनि मैले निम्बुहरू चाहिँ अस्मिताले सुरु दिन अस्तिदेखि नै अब दिइरहेको छु बिस्तारै बिस्तारै।
आहो,
निम्बु अनि तातो मन तातो पानी खायो भने अस्मिता पेटको जुन फ्याट हुन्छ नि त्यो कम हुन्छ क्या। अब पेटको फ्याट किन कम गर्ने, ताकि राम्रो ड्रेसहरू चाहिँ यस्तो ड्रेसहरू चाहिँ लाउनलाई क्या। तिम्रो एज अहिले बुढी भएको छैन नि, तिमी त अहिले एकदम यङ छौ क्या, यस्तो ड्रेसहरू चाहिँ लाऊ क्या। यदि बुढाले प्रिफर गरिरहेछ भने चाहिँ अनि किन उ गर्नु, नलाउनु नि होइन। बाबु रोएको रहेछ साथीहरू, मैले केक खाएँ त्यही भएर। बाल बच्चा भएर पनि दिमाग खराब यार साथीहरू।
अलिकति राखिदेऊ कलर, अर्को colour red,
अब red colour, yes red colour
अगर मेरो रेड कलर।
निकाल निकाल न। 3
2 1,
2 1।
के हो ड्रेस? ए
टाढा।
वाह, यो यस्तो त भ्यालेन्टाइन डेमा दिने हो कि?
मेरो भ्यालेन्टाइन डेमा मैले बुढीलाई कहिले पनि आफ्नो 10 वर्षसम्ममा चाहिँ यत्रो टेडी बेयर दिएको थिइनँ, यत्रो उत्रो यत्रो यत्रो दिएको थिएँ, सानो चाहिँ दिएको थिएँ होइन।
यहाँ बच्चा भएर अहिले दिँदैछ।
अहिले चाहिँ फर्स्ट टाइम मैले चाहिँ यत्रो यत्रो अलिकति ठुलो दिएको।
अब बुढो भएपछि अनि अलिक ठुलो दिनु ल।
कस्तो छ बुढी?
एकदम राम्रो छ यो, म आफ्नो कोठामा राख्छु अब।
कोठामा राख्ने? कोठामा म हुन्छु कि यो हुन्छ कि म हुन्छु?
साइडमा राख्छ हौ,
अँगालो हाल्नलाई कि यो हुनु पऱ्यो कि म हुनु पऱ्यो?
दुइटैलाई खान्छ।
कस्तो छ?
एकदम राम्रो छ। मेरो कस्तो छ खै त कमेन्ट? विजयको साथीहरू फेभरेट
Thank you. अस्मिताले चाहिँ मलाई पेट भराइदिन्छ होला गेम खेल्दा खेल्दा साथीहरू।
यस्तो उसको फेभरेट हो नि त पिरो।
अघिदेखि उसले चाहिँ खानेकुराहरू चाहिँ अघिदेखि खानेकुराहरू दिएको दिएछ, अब मेरो पेट भरिहाल्छ।
यो बाबुलाई देऊ ल अलिकति,
यो पनि म च्यातौँ ल।
अहिले नै पछि चाख्नु हौ।
Okay okay, so this is gifted by my wife.
This is gift my husband.
दामी छ नि?
बाबु यहाँ हेर त बाबु।
ओके, दामी छ, दामी छ, दामी छ। कतिचोटि सोध्नु, मलाई तारिफ लिन मनपर्छ, त्यही भएर चाहिँ दामी म सोधेको सोधै गर्छु। मलाई धेरै इच्छा थियो मेरो बुढीलाई चाहिँ अलिक ठुलो टेडी बेयर दिनु। यत्रो त दिइनँ साथीहरू, पुरै मान्छे जत्रो पनि हुन्छ नि त्यत्रो त दिइनँ, यत्रै मैले दिन सकेँ। ओके, दिन त सकिन्छ साथीहरू, त्यस्तो पनि होइन, तर अब ठिकै छ साथीहरू, अहिले यति नै चल्छ काम।
Thank you, thank you.
ल धन्यवाद। ल अर्को, ल रेड सकियो होइन, अब पिङ्क पनि सकियो।
अब कुन कलर?
हामीले चाहिँ मायाको कलरबाट स्टार्ट गर्दैछौँ होइन साथीहरू।
ग्रिन।
ग्रिन। देखाऊ। खालि मै अगाडिबाट देखाउँछु।
3 2 1। अनि के झन् ल यो तिमीलाई तागत दिन्छ यसले।
अनि म केरा खाँदिनँ थाहा छैन। खोइ केरा?
अरे कसरी बिर्से, हेर न मैले कस्तो ताजा केरा ल्याइदिएको छु, ताजा ताजा केरा।
काँचो छ। यो केरा ताजा रुखबाट काटेर ल्यायो के?
मलाई बुढीले के ल्याइदिएको छ हेर। होइन
ऐ उतो रुखबाट ल्यायो के?
बुढीले केरा खाँदैन, मैले बिर्सेँ साथीहरू। तर मैले
यहाँ हेर्नु नि साथीहरू, घरकै केरा मलाई दिइरहेछ, फाइदा यो हो कि पैसा लागेन हेर्नु न। अब पैसा दिएर दिनुपर्छ कि?
होइन बुढी, मैले ग्रिन कलर चाहिँ कसम बिर्सेँ साथीहरू, साँच्ची।
अनि केरै भेटो
ल यो मेरो बुढीको तर्फबाट मलाई दियो है साथीहरू, दामी छ दामी छ सुरुवाल।
कस्तो छ? यस्तो मैले राम्रो राम्रो दिँदैछु।
धेरै राम्रो बुढी। अब
मन पर्यो?
यो केराको झोला ल्याउँ,
मन पर्यो?
केरा खाने गर क्या बुढी। अब भयो त ड्याडी खसेको पनि भयो त्यत्रो वर्ष, अब खानै पर्छ क्या। ल बुढी अब यो क्रिम पिङ्क, ल क्रिम कलरको पिङ्क थियो नि एउटा, I mean baby pink.
ओ ल
ल ल अब बेबी पिङ्क है साथीहरू।
हजुर पाउनुभयो।
अब चाहिँ बेबी पिङ्कको पालो भयो तिम्रो।
अँ
3 2 1 ढ्यान खै त आज त ड्रेस ड्रेस भएछ, उसले पनि ड्रेस म पनि ड्रेस।
है।
ल एक हात लो एक हात दो।
Oh my God, यस्तो डन्डीवाला विजयले मलाई हिरोइनी बनाउँछ कि?
दामी मन पर्यो बुढी मलाई। मैले यो कलर साँच्ची, मैले यो कलर चाहिँ टी सर्ट लिन्छु भनेर सोचेको थिएँ क्या।
र यो
मैले यो कलरको टी सर्ट लाउने सोचेको थिएँ क्या, मैले किन्छु भनेर सोचेको थिएँ। यो कलर चाहिँ मलाई एकदम ठन्डा कलर लाग्छ क्या, चिसो कलर लाग्छ क्या, फ्रेस कलर, दामी कलर। ल मलाई मन पर्यो, धन्यवाद।
अनि मलाई यस्तो डन्डीवाला,
अनि मेरो बुढीलाई चाहिँ मैले के दिएँ हेर्नुहोस् है साथीहरू।
एकछिन म यस्तो डन्डीवाला लाउँछु।
मैले बुढी लाउने गर्न क्या, कहिले काहीँ बुढाले लाउन भन्छ भने चाहिँ लाउँदा के हुन्छ त?
शब्दको त फेरि साथी यस्तो चिपेको अलिक लुज टाइपको दिनु पर्थ्यो नि।
उभिएर देखाउ त हाम्रो साथीहरूलाई।
चिपे चिपेको दिन्छ यहाँ, मान्छेको पेट घटेकै छैन।
मैले निम्बु खाने गर अब अस्तिदेखि भन्दै थिएँ, अब तिमीले किनेनौ, त्यही भएर मैले निम्बु पनि आफै ल्याइदिइरहेको छु साथीहरू। अब हटिया उही गर्छ, म कहिलेकाहीँ जाँदा त फेरि ल्याइदिन्छु।
यहाँ हेर्नु साथीहरू, मेरो बुढाले कस्तो ड्रेस ल्याइदिँदैछ बुढीलाई। कसको बुढा यस्तो हुन्छ? तर राम्रो छ।
के हुँदैन बुढी, नर्मल हो नि साथीहरू, झन् अहिले त नर्मलै हो नि।
तर म साथीहरू यो ड्रेस म खालि राति राति लाउँछु, कतै गएको बेला, दिउँसो त सक्दिनँ होला लाउन।
राति कहाँ जाने त नि?
कतै हुन्छ नि घुम्न जाने बेला।
राति घुम्न जानु त बुढीको कुरा पनि सुनेर म छकित पर्छु यार साथीहरू।
म त दिउँसो सक्दिनँ लाउन, म त दिउँसो सक्दिनँ।
ल ठिकै छ, तिमीलाई जति बेला लाउन मन लाउन सक्छौ, तर पेट घटाउने गर क्या। हुन त मेरो बुढी स्लिम नै छ साथीहरू, तर पनि स्लिम भएर पनि एउटा बेबी भइसकेपछि अलिकति बेबीको यो टोनमा चाहिँ हुन्छ क्या अलिकति फ्याट, त्यो फ्याट अलिकति उसले कम गर्यो भने चाहिँ उसको बडी चाहिँ वाउ कोको कोला हुन्छ क्या। बट तिमी अहिले पनि छौ जम्बो। अब चाहिँ एउटा ब्लूवाला, ल ब्लू कलरवाला।
ल
अब ब्लू 3 2 1
निकाल।
ध्यान टाढा।
पेन्ट। ल पेन्ट, मलाई पेन्ट पनि चाहिएको थियो।
मैले पाइन्ट खै मलाई आज त के हो साथीहरू, ड्रेसमाथि ड्रेस आइरहेछ। बाबु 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 सम्झिँदा रोइरहेछ साथीहरू।
अब फेरि मलाई कम्मर हुन्छ कि हुँदैन? विजय मलाई कम्मर त हुँदैन, कति कम्मर हो?
ए खतरा ज्याकेट लगाइदियो यार बुढीले त। तर ज्याकेट बुढी गर्मीमा
ज्याकेट होइन हौ, कहिले काहीँ लगाउने।
वाउ।
बाबु यहाँ आऊ त।
मैले 30 कति छ हेर न, 30
त्यसमा त लुज हुन्छ होला। मलाई त 28 चाहियो।
होइन ल मैले त्यहाँ भनिरहेको छु, भएन भने साइज
हो राम्रो छ पेन्ट, thank you. मलाई चाहिएको थियो साथीहरू पेन्ट, मेरो पेन्ट पनि थिएन, थियो कि अलिक टाइट हुन्थ्यो, यो त अब लुजै भइहाल्यो।
दामी छ है, दामी छ, मन पर्यो।
कसो आयो?
ल म यही लगाएर खेल्छु अब।
त्यो सुरुवाल पनि लगा त, अघिल्लोको सुरुवाल ल प्लिज।
अब होस् अहिले चाहिँ होस्, होइन बुढी छोड्दैन, Please please.
अब कलर
अब साथीहरू तर मेरो चाहिँ यहाँ मध्ये सामानमा एउटा मैले अस्मिताले भनिदिँदैछु, यस्तो सामान ल्याइदिएको छु जुन चाहिँ 10,000को छ, ओन्ली पुरै पुरै त्यो एउटा सिङ्गल 10 पिसको सामान हो साथीहरू।
के हो त्यो साथीहरू सामान?
I mean 10,000को, सरी 10 पिस होइन, 10,000को सामान हो साथीहरू एउटालाई।
सुन सुन,
म अहिले किन भन्नु बुढी के हो, एउटैलाई एउटा सामान मात्रै ल्याइदिन्छु, त्यो पुरै 10,000को बुढी हो हेर, एउटै सामान।
हेरौँ के हो 10,000को।
अहिले किन? ल अब के कलर, के कलर छ?
अब कुन कलर? अब म भन्छु कुन कलर।
ओरेन्ज गरौँ न।
ब्ल्याक गरौँ, ब्ल्याक।
हाँ ब्ल्याक, ब्ल्याक हाम्रो लिस्टमा छैन हौ।
यसलाई के कलर भन्छ?
स्काई ब्लू भनेको थिएँ मैले।
ए स्काई ब्लू। ल यसलाई कुन कलर भन्छ बिर्सिहालेँ मैले।
ल तिमीले ब्लू नै ल्यायो कि क्या हो फेरि?
छैन
मैले स्काई ब्लू भनेको थिएँ, ब्लू अनि स्काई ब्लू। ल 3 2 1, sanitary pad.
ल मैले
ए ब्लू त, ए भगवान्, मैले उसलाई भनेको थिएँ एउटा स्काई ब्लू अनि एउटा डार्क ब्लू ल्याउनु भने डार्क ब्लू यो भइहाल्यो। उसले फेरि स्काई ब्लू ल्याएछ, ए डार्क ब्लू ल्याएको रहेछ। डार्क ब्लू पर्छ यो, डार्क ब्लू।
मिल्यो नि त, के भयो त?
ल तिम्रो लागि
मैले कस्तो ज्याकेट लगाइदिएँ, उसलाई चाहिँ खाँचो थियो। मलाई पनि यो खाँचै हुन्छ जहिले पनि। अनि साथीहरू यो सामान चाहिँ मेरो बुढाले ल्याइदिनु भयो। मैले चाहिँ चाहिएको पनि हुन्छ, तर यो सामान चाहिँ म आफै कसैलाई किन दिनु, म आफै प्रायः किन्छु। आज चाहिँ मेरो बुढोले ल्याइदिनु भयो। Thank you so much.
Most welcome.
कस्तो लाग्यो ज्याकेट?
ज्याकेट दामी छ। अब यो लाम कि क्या हो?
ल न खै सुहाउँछ सुहाउँदैन ब्लू
होइन होइन, यो तिमीले खालि ब्लू ब्लू ल्याइदिएको रहेछौ हेर त।
अलिक ब्ल्याक छ नि त यो, योभन्दा
आमामा तिमी यो सामानहरू त त्यतामा पाउँदैन होला हौ।
पाउँछ नि, कति पाउँछ।
यो तिमी हराइचातिर गयो कि क्या हो?
हटियाएको त अस्तिको।
आमा ए लसुन बेच्न गएको बेला बा, भनेपछि दुईचोटि सामान किन्नु, अस्तिकै ल्याएर आउँथ्यो नि त्यही आधी सामान।
मैले जोडे जोडेर एक दिन यो किन्थेँ, त्यो एक दिन यो चाहिँ किन्थेँ।
आहा मेरो बुढी सबै कुरा जोडेर राख्छ यार। ल दामी छ, दामी छ। कस्तो छ साथीहरू कमेन्ट, सामानहरू कस्तो छ कमेन्ट साथीहरू। यो 10,000को सामान तर लास्टमा निकाल्छु है साथीहरू।
के लाग्छ निकाल्न न हौ, म एक्साइटेड भइसक्यो मलाई।
10,000को सामान त के हो, एउटै हो, म लास्टमा निकाल्छु। त्यो सामान एकदम 10,000कै हो साथीहरू, मैले ढाँटे होइन है त्यो सामान। ल
प्लास्टिक ल्याऊ, प्लास्टिक पनि ल्याऊ।
अब ओरेन्ज।
ओरेन्ज एकछिन ल, ओरेन्ज के हो?
3 2 1 ओरेन्ज। ढ्यान पिचकाइदिस् त,
ओइ धेरै पाकेको थियो के?
पिचकाइदियो यसले ओरेन्ज कलरको।
आज म भर्खर तोडेँ त
कतिखेर टिपेको यो?
बिहान, त्यति पाकेको थियो नि त अघि।
अनि म बारी गएको बेलामा डेली हेर्थेँ यसलाई, अब टिप्छु अब टिप्छु, अझै पाएको भने टिप्छु। अघि गएको बेला छैन, मैले लागेको कतै झरो होला, कसैले होइन खायो होला, पुरै पिच्काइदियो। तर केही छैन। ल यो त एकदम हेल्दी, एकदम हेल्दी हुन्छ लोकल।
मिठो हो नि त यो लोकल। कुनै हाइब्रिड हुन्छ नि यत्रो छ, त्यो मिठो हुँदैन त्यति।
यो सानो पुच्केवाला हो साथीहरू, तर दामी छ। आज मेरो बुढीले यस्तो यस्तो खानेकुरा ल्याइदिएर छ नि, पुरै मेरो हेल्थ या
मेरो बुढा पातलो छ नि त साथीहरू, अलिक मोटाउनु पऱ्यो नि त।
फिट छ बुढी।
न मलाई अलिक मोटाएको राम्रो क्या, अलिक अलिक धेरै होइन, अलिक
निराश गरिदियो मलाई झन्।
न अलिक मोटाउनु पर्छ।
उसकै लागि म आफ्नो पेट लाउँदिनँ, फ्याट खानेकुराहरू चाहिँ अलिकति कन्ट्रोल गरेर खान्छु। उसकै लागि म बियर खान्न,
खानै दिन्न, बियर खानै दिन्न त मेरो लागि होइन।
भुँडी लाग्छ भनेर उसले चाहिँ अब मलाई चाहिँ मोटो हुन भन्यो, बापरे।
साथीहरू त्यो बियर त म खानै दिन्न फर्स्ट अफ all.
ल साथीहरू thank you so much बुढी, धेरै धेरै राम्रो छ।
Thank you, welcome. कस्तो हावा आइरहेको छ आज साथीहरू, एकदम
अब हावा, अब पालो रह्यो हाम्रो। अब बुढी, अब व्हाइट कलर।
वाइट।
यस,
ल
यो देखेर तिमी एकदम खुसी पनि हुन्छ होला, अझै खुसी हुन्छ होला।
ल 1 2 3 go।
दही,
बाबा भोक पनि लागिसक्यो। यो दहीमा मेरो फेभरेट, एकदम स्वाद गर्छ, मिठो हुन्छ,
यो साथीहरू कुनै यसमा ब्रान्ड छैन कि, यो ब्रान्डै यही हो कि सादा। यसको डब्बा यस्तो हुने बित्तिकै बुझिहाल्नु यो कुन दही हो। अब हजुरहरूतिर पाउँछ कि पाउँदैन थाहा भएन। पहिला गिफ्ट ल्याऊ पहिला, कस्तो छ?
एकदम मिठो हुन्छ। Thank you. म अलिकति खान्छु अघि।
ओ बाप्रे, फेसवासको जरुरी थियो साथीहरू। फेसवास सकेर मैले त आज फेसवास पनि लाइनँ। हामीसँग चाहिँ फेसवासको जरुरी खाँचो थियो मलाई के हामी दुइटालाई, हामी दुइटा बुढाबुढी लाउँछौँ।
Oh my God, Vijay.
Patanjali एकदम मिठो गर्छ साथीहरू यो दही, एकदम मिठो गर्छ, कुनै नाम हुँदैन कि यो दही फेरि चारैतिर कतै पाउनुहुन्न क्या, यो अस्मिताको चोकतिर पाउँछ।
This is for me, not you. अघि के खायो कि एक्लै?
बा मैले केक तिमीलाई दिइनँ, यस्तो गर्छौ तिमी, यस्तो ज्यादती गर्छौ।
अलिकति ल, अलिकति। Oh my God, दिल खुस हो गया।
बा बा एकदम टेस्टी हुन्छ साथीहरू, ओभर टेस्टी। छोपिराख ल बुढी, दुईचोटि दुईचोटि प्लिज। अँ त्यो छालीवाला देऊ, एकदम मिठो गर्छ साथीहरू। तपाईँतिर पाउँछ कि पाउँदैन थाहा भएन होइन, तर हाम्रोतिर पाउँछ क्या, तेतरिया चौकमा पाउँछ क्या।
एकछिनमा खान्छु ल।
ल ल साथीहरू, अब पालो आयो हाम्रो one of the most expensive 10,000 मेरो बुढीको लागि सिङ्गल पिस सामान। अब हामीसँग रह्यो लास्ट कलर।
लास्ट कहाँ गयो मेरो?
अब लास्ट कलर आयो साथीहरू, this is the last and सबभन्दा expensive from my side. I don't know अस्मिताको expensive कतिको छ, नभए पनि होइन मायाले दिएको सामान।
ए एक्सपेन्सिभ हो कि?
अरे नाइकको हो यार, this is Nike साथीहरू, देखिरहेछ यहाँ नाइक लेखिरहेछ, नाइक नाइक। ल अब छैन यो सामान, यो सामान, यो सामान खानु अघि पहिला दही मुह मिठा गरौँ, मुह मिठा, मुह मिठा बुढी।
राख राख। विजय फेरि छालीवाला खायो। राख्नु न, पछि खाने क्या, पछि खाने, हावा लाग्छ अहिले।
यो एकचोटि खाएपछि फेरि रुक्नै मन लाग्दैन क्या, खाएको खाइराख्नु मन लाग्छ क्या।
यो बाबुलाई दिनुपर्छ फेरि।
ओके हेरौँ न के छ हौ
अहिले दिइहाल्छु कि
यसको सामान। यो सामानको लागि म 10सम्म काउन्ट गर्छु।
म गर्छु।
ल 10 8 6 4
9 7 5 2 8 3
2 बेजय।
1 go. Wow!
Wow दामी सक्छ, Nice colour.
Oh my God! कति thousand?
This is 10,000 साथीहरू, कसम मैले झाटेको होइन। यो साडीको प्राइस मलाई 13,000 सुनाएको थियो साथीहरू, 13,000।
साथीहरू यहाँ हेर्नु, साडी यहाँ हेर्नु। मलाई सुहाउँछ
सुहाइहाल्छ नि बुढी, मेरो बुढीहरू नसुहाउने कुन कलर छ र?
कालो मान्छेलाई।
कालो छैन बुढी है मेरो बुढी, काली काली छैन मेरो बुढी, साउली कलरको छ है।
होइन म मान्छे साडी भनेको। मेरो तर एकदम राम्रो छ साथीहरू, मलाई चाहिएको पनि थियो यस्तै।
यसको
मैले टिकटकमा कति हेर्थेँ यस्तो यस्तो साडी, सोचिरहेको थिएँ धेरै महँगो हुन्छ, त्यही भएर म चाहिँ स्किप गरिदिन्थेँ क्या।
यहाँ हेर्नु साथीहरू, यसको प्राइस 13,875 भनेको थियो। बाबु किल्ची थियो त्यो, फिक्स प्राइस थिएन क्या, अलिकति बार्गेनिङ गर्न मिल्थ्यो।
फिक्स प्राइस थियो।
साथीहरू यसको प्राइस होइन, मैले नि यो टिकटकमा हेरेको थिएँ क्या बुढी, अनि मैले सोचिसकेको थिएँ म बुढीलाई चाहिँ यो साडी दिन्छु भनेर क्या।
बहुत राम्रो छ। मैले सोचेको थिइनँ मेरो भाइ यति एक्सपेन्सिभ सामान छ, तर thank you है, मलाई चाहिँ मन पऱ्यो।
भन्नाले उठ उठ न, यसरी ल्याउ न, बडीमा ल्याउ न, यो ट्रेन्डिङ कलर हो, ल्याउ न, के हुँदैन म मिलाइदिइहाल्छु नि।
फेरि मिलाउनु पर्छ।
कस्तो सुहायो यार बुढी।
ह्यान्डवर्क गरेको होइन,
अँ
एकदम राम्रो छ।
राम्रो छ नि।
Thank you.
You must welcome. तिम्रो लागि त यस्तो कति कति ल्याइदिन्छु यार बुढी, बस तिमी चाहिँ आफूलाई चाहिँ केयर गर क्या। पेस्ट्री खाएर छोड्यो साथीहरू, रुँदा रुँदा बाबु अहिले म पेस्ट्री लिएर आउनु पर्यो। लौ तिम्रो पेस्ट्री, अब खुस? ल हाँसेर देखाउ त। अघि किन रोयौ त नि? हामी गेम खेल्ने बेलामा किन रोको त? ल्याइदिनु पर्छ साथीहरू, यस्तो जिद्दी छ नि, यस्तो जिद्दी छ। ल अब अघि तिमी रोयौ नि हामी गेम खेल्दा, मलाई सरी भन त।
अब हामी
ल मलाई अब सरी भन्ने यहाँ हामी सबैजनालाई सरी भन त। खै त सरी बोलेको? ल सरी बोल्नुपर्छ बाबु, ज्ञानी हुने। ल ल ल्याउ, खोइ देखाउ त तिम्रो पेस्ट्री कस्तो छ। खोइ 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 खोइ, लु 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 देखाउ त।
खै म पनि लिन्छु, यता आइज।
यसरी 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 फेरि बिग्रिन्छ। ल
चम्ची खोइ,
ल्याउ खाऊ।
मलाई पनि देऊ।
ल ल्याउ ल्याउ, म निकालिदिन्छु यसरी, ल्याउ
क्याट कालेर
ल खाऊ।
खुस।
यसरी खाने होइन नि, यसरी देऊ, एउटा प्लेटमा देऊ त, हालिदेऊ त।
प्लेट उतै छ,
ल समातेर खाऊ पुरै। अँ खाऊ, पेटै भर्छ मेरो बाबुको, खाऊ, खान देऊ न हौ।
मलाई पनि देऊ न। ओइ म पनि रुन्छ अघि अघि रिवान जस्तो।
जिद्दी छ नि साथीहरू बच्चा। अनि आज हाम्रो खाना पाकिरहेछ, भिन्डीहरू। हाँसेको ऊ के के पाकिरहेछ आज हाम्रो खाना?
मछली,
माछा फ्राई, भिन्डी फ्राई अनि दाल। आज त गजबै भयो साथीहरू। हामी चाहिँ त्यही अस्तिको माछा हामीले मारेको थियौँ नि, त्यो माछा चाहिँ अस्मिताले चाहिँ तारेर राखेको थियो क्या, मिस्त्रीहरूलाई पनि दियो र हाम्रो लागि पनि राखेको थियो क्या अस्मिताले। तर के गजब भयो भने साथीहरू, हाम्रो लागि माछा राखेको माछा बिरालोले खाइदियो अनि लास्टमा अन्डा खानु पर्यो।
फेभरेट दाल।
अँ, फेभरेट दाल। अब त हाम्रै बुढीले दाल पकाइदिने भन्ने बित्तिकै दाल पकाइदिन्छ नि। थाहा छ किन साथीहरू? मैले के हो भने मलाई दाल दिँदैनस् भने म खानै खान्न क्या। जबसम्म चाहिँ मैले त्यो जिद पक्रिनँ नि साथीहरू, तबसम्म चाहिँ बुढीले मलाई दाल पकाइदिँदैन थियो क्या। त्यही भएर कुरा चाहिँ त्यो होइन साथीहरू, त्यो त मैले मजाकमै भनेको। आज चाहिँ रहर दाल हामीलाई खान मन लाग्यो। रहर के भन्छ, लहर, लहर कुर्थी हो, कुर्थी दाल साथीहरू। एक्चुली धेरै दिन भएको थियो यस्तो दालहरू नखाएको, डेली मुसुरको दाल मुसुरको दाल खाँदा खाँदा। तर हेर्दा हेर्नु साथीहरू कस्तो देखिन्छ यो मुसुर, के छ अस्मित, मुसुर होइन, यो कुर्थी, कुर्थी दाल। अस्ति जुन माछा मारेको थियौँ नि साथीहरू, त्यही भुर्रा माछाहरू होइन, त्यही भुर्रा माछाहरू चाहिँ मिस्त्रीहरूलाई पनि दियौँ अनि हाम्रो लागि पनि राखेको थियो अस्मिताले तारेर। अनि आज चाहिँ झोलमा डुबाएर खान्छु भनेर भिन्डी झोल खाने प्लान थियो। अब अस्मिताले चाहिँ भिन्डीहरू त यसरी भुटेर राखेको थियो। अब झोल हाल्छु, पहिला जान्छु चेक गर्न भनेर गएको त भन्छ सक भयो अस्मिता। त्यत्रो बटुको, एक बटुको माछा साथीहरू बिरालोले चेट। त्यो बिरालो नि बच्चा दिएको छ क्या यहाँ अस्मिताको घर वरिपरि, खै कहाँ कहाँ भकारीमा कि कहाँ। अनि त्यही भएर त्यो चाहिँ एकदम अहिले भुकाएको छ क्या। अनि थाहा पायो होला गन्ध। अनि अहिले फेरि हाम्रो किचन त्यही यहाँ खाना पकाइँदैनौँ, अनि उहाँ खाना पकाएर हजुरबुवाको कोठामा चाहिँ राख्छन् क्या। अनि हजुरबुवाको कोठामा त त्यो झ्याल छ नि साथीहरू, त्यो झ्यालबाट बिरालो छिरिहाल्छ क्या। अहिले हाम्रो खाने बेला भइसक्यो साथीहरू। यता हामी खाँदैछौँ बुढाबुढी, उता सासु मम्मी, बजु बाजे। एकैचोटि अस्मिताले सबलाई खाना पस्किदिन्छन्, एकैचोटि खाना सकिहाल्छ। हाम्रो खानापिना भइसक्यो साथीहरू। अस्मिताले चुल्हाहरू पनि साइड लगाइदिइसकेको छ। अब आँगन पनि उसले सफा गरिदिइसकेको छ। बाबु सुतिसकेको रहेछ साथीहरू यहाँ। अनि आज बिचरा मैले चाहिँ केक खायो भनेर बाबुले कति रोयो साथीहरू। गेम खेल्ने बेलामा पनि तपाईँहरूले हेर्नुभयो होइन, मेरै गल्ती छ क्या, मैले अलिकति खाएर चाहिँ बाबुलाई राखिदिनु पर्ने। मैले पनि खाँदा खाँदा बाबु पनि फेरि ठ्याक्कै भित्रबाट चाहिँ चुटुक्क आएको रहेछ क्या गेम खेल्ने त्यो केक खाने बेलामा। जब केक सक्यो त्यतिखेर पुग्यो क्या यो बच्चा पनि। अलिकति बाँकी भएको भए त म फुस्याउँथेँ पनि उसलाई होइन, पट्याउँथेँ पनि। तर ठ्याक्कै सकिने बित्तिकै लास्टको त्यसरी मैले खाने बित्तिकै यो आएको रहेछ क्या। अनि अलिकति रोयो, धेरै त रोएन साथीहरू, उसलाई चाहिँ अरू चाहिँ खानेकुराहरू थियो नि त, त्यसले दिएर मैले पट्याउन खोजेको। तर अब बच्चाहरू ठुलो भइसकेपछि त्यसरी कहाँ मान्छन् त होइन साथीहरू। झन् मेरो बच्चा साथीहरू कस्तो छ भने सानो सानो कुरा पनि नबिर्सिने टाइपको छ क्या ऊ। तपाईँले जति पनि बहलाउन फुस्लाउन कोसिस गरे पनि सक्नुहुन्न, यस्तो छ, बिर्सिँदैन क्या कुराहरू। अनि अघि चाहिँ बेलुका हुँदाखेरि चाहिँ मैले दिनभरि कसरी उसलाई चाहिँ ह्यान्डल गरेँ मलाई नै थाहा छ। केक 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 गर्दा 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 मैले बेलुका लास्टमा मलाई बेलुका जानै पर्यो। अब बिचरा सुत्ने बेलामा पनि यसै गरी गऱ्यो भने राति झन् बन्द भयो भने दोकानहरू मलाई के होला हालत भनेर चाहिँ लु हिँड भनेर चाहिँ केक मैले किनेरै खुवाएँ। अब माथि जानु पर्यो साथीहरू सुत्नलाई, रात परिसक्यो। बुढी दुधहरू ल्याऊ सबै, ल हिँड। हस् त मेरो युट्युब फ्यामिली, अब हजुरसँग चाहिँ बिदा लिने बेला भइसकेको छ। आजको भ्लग तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो, हाम्रो कलर एक्सचेन्ज गेम तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। यदि च्यानलमा चाहिँ हाम्रो नयाँ साथीहरू जोडिनु भएको छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर जानु होला साथीहरू, र अझै पनि भिडियोहरू हेरेर जानु होला। भिडियोहरू एक्लै हेर्दै हुनुहुन्छ भने चाहिँ आफ्नो साथीभाइ र रिलेटिभ्सहरूलाई पनि सेयर गरिदिनु होला। भिडियोलाई सुरुदेखि अन्तसम्म हेरिदिनु हुने सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई चाहिँ धन्यवाद। यति भन्दै हजुरसँग चाहिँ बिदा लिन चाहन्छु। बाई गाइस, भेटौँला अब अर्को नेक्स्ट भ्लगमा।